नमस्कार साथीहरू, यस च्यानलमा तपाईहरुलाई स्वागत छ। आज गोरखापत्रद्वारा प्रकाशित लोकसेवा विशेष सामग्री लिएर आएको छु। आजको सामग्री लोकसेवा विशेष यस प्रकार रहेको छ। हामी यहाँ हेर्न सकिन्छौँ। प्रश्न नम्बर 1 रहेको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्ट सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? यसको सही जवाब रहेको छ 95औं स्थानमा। यो सर्वेक्षण जम्मा कतिवटा देशमा गरेको थियो भन्दाखेरि 199वटा देशमा। नेपालसँग 95औं स्थानमा पर्न गएको देश भनेको लिबिया हो। र कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान र श्रीलङ्का रहेका छन्। शक्तिशाली राजधानी नम्बर 1 मा कुन देश परेको छ भन्दाखेरि सिङ्गापुर रहेको छ। पहिलो नम्बरमा कुन देश? सिङ्गापुर। दोस्रो जापान र दक्षिण कोरिया। तेस्रो नम्बरमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन रहेको छ। चौथो नम्बरमा रहेको छ Austria, Belgium, Luxembourg, Netherland, Norway, Portugal र स्विडेन। अनि त्यसैगरी पाँचौँ नम्बरमा ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड। छैटौँ नम्बरमा बेलायत। सातौँ नम्बरमा Austria, Australia, check Republic, Hungary, Malta, Poland. त्यसैगरी आठौँ नम्बर क्यानाडा, इस्टोनिया, युए। नौ नम्बर क्रोएसिया, लटभिया, स्लोभाकिया र स्लोभेनिया। दशौँ नम्बरमा आइसल्यान्ड, लिथुनिया र अमेरिका रहेको छन्। अमेरिका कति नम्बरमा रहेको छन् भन्दाखेरि 10 नम्बरमा। अब वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेका तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ भन्दाखेरि नेपालमा अहिले 73% रहेको छ। 3 वर्ष अघि दक्ष भएर वैदेशिक रोजगारमा जाने श्रमिकको सङ्ख्या कति प्रतिशत थियो? 3 वर्ष अगाडि 65% थियो भने आर्थिक वर्ष 81-82 मा कति प्रतिशत थियो? 73%। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जान 8 लाख कति थियो भन्दाखेरि 39,266 युवाले श्रम स्वीकृति लिएकोमा 73% अर्थात् 11,08,007 11 6,11,870 युवा सिप सिकी दक्ष भएर रोजगारीमा गएको देखियो। त्यसै गरी रोजगारीमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालको वैदेशिक रोजगारीमा जाने सबै युवा सिपयुक्त प्रमाणको आधारमा जानुपर्ने प्रावधान रहेको छ। वैदेशिक रोजगार ऐनमा पनि वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको छ। रोजगारमा जानु पर्यो भने हामीले रोजगारी सम्बन्धी, वैदेशिक रोजगारी सम्बन्धी के लिने, अनिवार्य तालिम लिनुपर्ने व्यवस्था रहेको छन्। अब प्रश्न नम्बर 3 रहेको छ, विभिन्न देशमा निर्यात गर्न सकिने नेपाल र उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ भनेको छ। हामीले निर्यात गर्न सक्ने खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? 814 रहेको छन्। कति भन्दाखेरि 814। अब नेपालको आफ्नै प्रयोगशालामा परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 824 नेपाली खाद्य वस्तु भारत बाहेक देशमा समेत बिना अवरोध निर्यात गर्न सकिने भएको छन्। अब त्यसैगरी विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालाका लागि प्रत्यायन बोर्ड NABL बाट अन्तर्राष्ट्रिय मापदण्ड ISO IEEC 270,025:2017 अनुसार 814 परीक्षण सूचाङ्कमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको। विभागले यसअघि 386 परीक्षण सूचाङ्कमा मात्र प्राप्त गरेमा अब यो सङ्ख्या 814 पुर्याउन सफल भएको छन्। कति? 814। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको थियो? 2025 जुलाईमा। कहिले? 2025 जुलाईमा।
अब यसको औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा गरिने राष्ट्रपति म्याक्रोले जनाएका छन्। राष्ट्रपति कुन? म्याक्रोले जनाएका छन्। उनले तत्काल युद्धविराम, सबै बन्धकको रिहाई र गाजामा ठूलो परिमाणमा मानवीय सहायता पुर्याउनु पर्ने धारणा व्यक्त गरेका। अरब समूहका सबै देश, इस्लामिक कोअपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलन पक्षधर मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यका रूपमा स्वीकारेका छन्। गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका छन्। कसले पनि? आयरल्यान्ड, प्यालेस्टाइन, नर्वे तिनीहरूले पनि स्वतन्त्र। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भन्दाखेरि कुलमान घिसिङ। उहाँको फोटो पनि देख्न सकिन्छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको थियो। कुन? हामी नेपाली ग्लोबल भन्ने संस्थाले के गरेको थियो?
त्यसै गरी क्वेसन नम्बर 6 मा सौवर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँदको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ।
क्वेसन नम्बर 7 रहेको छ, इनोभेसन फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? माछापुच्छ्रे ब्याङ्क। अब त्यसै गरी नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घ महासचिव को हुन्? कोपी अन्नान र ड्याग ह्यामरसोल्ड। को को रहेछ? कोपी अन्नान र ड्याग ह्यामरसोल्ड। अब रहेको छ अर्को क्वेसन। क्वेसन नम्बर 9 रहेको छ, नेपालको पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा लिएको हो? वीर अस्पताल। कुन अस्पतालमा? वीर अस्पताल। विश्वमा विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा लिएको। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। अब अर्को क्वेसन रहेको छ 10 नम्बरमा, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? एमनेस्टी इन्टरनेसनलको स्थापना 1961मा। वैचारिक अवस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका अवस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन। यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर विन्ससले सक्रियतामा भएको। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा भएको। अब क्वेसन नम्बर 11 रहेको छ, यार्सागुम्बाको वैज्ञानिक नाम के हो?
यसको सही एन्सर रहेको छ कोर्डिसेप्स सेनेन्सिस। यार्सागुम्बाको वैज्ञानिक नाम चाहिँ कोर्डिसेप्स सेनेन्सिस पनि भनिन्छ।
यार्सागुम्बा लेपिडोप्टेरा वर्गको लार्भा किरा सङ्क्रमित भई उम्रिने च्याउ हो। यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्सागुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस पनि भनिन्छ। अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। के भनिन्छ? क्याटरपिलर फङ्गस भनिन्छ।
यार्सागुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिको रूपमा प्रयोगमा ल्याएको अनुमान गरिन्छ। नेपालको जडीबुटी नेपालमा जीवनबुटीको नामबाट चिनिने यार्सागुम्बा तिब्बती भाषाको याराचाकुनोप नामक शब्दमा अपभ्रंश भई बनेको हो। याराचाकुनोपु नामका शब्दबाट अपभ्रंश भई बनेको हुन्। तिब्बती भाषामा याराचाकुम्बुको शाब्दिक अर्थ केलाउँदा यारा भनेको वर्ष अनि चा भनेको घाँस, कु भनेको हिउँद र भू भनेको किरा हुन्। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? 4। कुन कुन? वंशज, अङ्गीकृत, गैरआवासीय र समानार्थ। हाम्रो नेपालको संविधानमा कतिवटा नागरिकताको व्यवस्था गरेको छन् भन्दाखेरि 4वटा, वंशज, अङ्गीकृत, गैरआवासीय र समानार्थ। रूपान्तरकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आर्थिक योजनामा ल्याएको हो? 15औं आर्थिक योजनामा। मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति कोन? एपीजे अब्दुल कलाम। कोन? एपीजे अब्दुल कलाम। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आएको छन्? विषम 2053। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? 2030 सम्म। यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खट्याउने कार्य सुरु गरेको हुन्? बागमती। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%, ऊर्जामूलक र उद्योग बाहेक। नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरेको छ? ललितपुरको कुमलटार। जिन ब्याङ्कको स्थापनासँग लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने। ब्याङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको बिउ भण्डारणको व्यवस्था मिलाएको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले विदेशमा रहेका नेपाली वैज्ञानिकको नाम सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? Brain pulling. विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिवैज्ञानिक सप्ताह कहिलेदेखि मनाउन थालेको? सन् 2015। अब हाम्रो विषयगत प्रश्न उत्तरमा तपाईहरुलाई स्वागत छ। अब हामी दोस्रो सेगमेन्टमा जानुभन्दा अगाडि तपाईहरुले यदि भिडियोलाई मन परेमा मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहुन अनुरोध गर्दछु। तपाईहरुको साथ सपोर्टले मलाई अझै योभन्दा राम्रो राम्रो भिडियोहरू बनाउन उत्प्रेरणा गर्नेछु र सहयोग मिल्नेछु। हस्त, यस भन्दै अब हामी विषयतर्फ प्रवेश गरौँ। आजको सामग्रीमा नवीन सार्वजनिक प्रशासन सम्बन्धी विषयगत प्रश्न उत्तर रहेको छन्। नवीन सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै यस अवधारणाको प्रभावकारी कार्यान्वयन गर्न नेपालको कर्मचारी तन्त्रका के कस्ता पक्षमा सुधार गर्नुपर्ला, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेर क्वेसन रहेको छ। सार्वजनिक प्रशासनमा रहेका विकृति न्यूनीकरण गरी नागरिकमा सुशासनको अनुभूति गराउने, नागरिकमा के गर्ने, सुशासनको अनुभूति गराउने उद्देश्यले प्रशासन सुधारको बहस र अभ्यासलाई, प्रशासन सुधारको बहस र अभ्यासलाई अगाडि बढाउने सिलसिलामा विकसित अवधारणा नवीन सार्वजनिक प्रशासन हो। परम्परागत सार्वजनिक प्रशासनबाट नवीन सार्वजनिक प्रशासन, नवीन सार्वजनिक व्यवस्थापन, नवीन सार्वजनिक सेवा हुँदै नवीन सार्वजनिक प्रशासनको अवधारणा विकसित भएको पाइन्छ। यस अवधारणाले मूलतः सार्वजनिक नीति निर्माण, सार्वजनिक के गर्ने, नीति निर्माण गर्ने, सेवा प्रवाह गर्ने, विकास व्यवस्थापन लगायतका शासकीय शासकीय काम कारबाहीमा सरकार मात्रले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्ने भएकोले सरकारवालाको सञ्जाल एवं बहुपत्रहरूको सहभागिता, साझेदारी र सहकार्यमा यो कार्यहरूको व्यवस्थापन गर्नुपर्ने कुरामा जोड दिन्छ। यसले शासन प्रक्रियामा बहुलता र बहुलवादको अवधारणालाई स्वीकार गर्छ। के गर्छ? बहुलता र बहुलवादको अवधारणालाई पनि स्वीकार गर्छ। शासन प्रक्रियामा सरकारवाला बीचको साझेदारी र सञ्जालको भूमिकाको वकालत गर्छ। सरकार र केन्द्रित सरकारको अवधारणा बुझाइलाई फराकिलो बनाई शासनलाई बहुपात्र बीचको अन्तर्सम्बन्ध र अन्तर्क्रियाका रूपमा लिनुपर्ने कुरोमा जोड दिन्छ। नवीन सार्वजनिक प्रशासनका अवधारणा कार्यान्वयन गर्न कर्मचारी तन्त्रमा गर्नुपर्ने सुधारहरू के के रहेछन् भन्ने कुरा यहाँ उल्लेख गरेका छन्। नवीन सार्वजनिक प्रशासनले आत्मसात गरेका र आधारभूत मूल्य र सिद्धान्त अनुकूल नेपालको सार्वजनिक प्रशासनमा मूल्यहरू निर्धारण गर्ने, शासनका बहुपात्रसँग सहकार्य समन्वयन गर्न कानुनी र कार्यविधिगत ढाँचा तयार गरी लागू गर्ने, नीति निर्माण, सेवा प्रवाह, विकास व्यवस्थापन र अनुगमन र मूल्याङ्कन लगायतका शासकीय काम कारबाहीमा सरोकारवालाको पहिचान र सहभागिता सुनिश्चित गर्न आवश्यक प्रबन्ध गर्ने, सरकारवालाको राय, परामर्श एवं संवाद, छलफल र अन्तर्क्रियाबाट प्राप्त सुझावलाई ग्रहण गरी नीति निर्णय प्रक्रियामा समावेश गर्न कर्मचारी तन्त्रको सोच, कार्य संस्कृतिमा सुधार गर्ने, समाजको विविधता अनुसार प्रशासनिक संरचना समावेशिता सुनिश्चित गरी प्रतिनिधिमूलक कर्मचारी तन्त्र तयार गर्ने, कर्मचारी तन्त्रमा वार्ता सम्झौता गर्ने, कर्मचारी तन्त्रमा वार्ता सम्झौता गर्ने, सिप विकास गर्न तालिम कार्यान्वयनको प्रभावकारी बनाउने, कर्मचारी तन्त्रमा व्याप्त विकृतिहरू न्यूनीकरण गर्ने, व्याप्त विकृतिहरू न्यूनीकरण गर्ने, कर्मचारीहरूलाई पारदर्शी, जवाबदेही र नतिजामुखी र जनसेवी संयन्त्रका रूपमा विकास गर्ने, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा सेवाग्राहीको समेत भूमिका रहने गरी मूल्याङ्कन प्रणाली परिमार्जन गर्ने, सार्वजनिक प्रशासनका विविध क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढाउँदै प्रशासन, नागरिक र अन्तर्क्रियालाई सहज र सरल बनाउने, शासनका दृश्य र अदृश्य सञ्चालनका काम कारबाही र व्यवहारलाई नियमन एवं सहजीकरण गरी राष्ट्रिय सुरक्षाको मजबुत बनाउन विश्वसनीय र भरपर्दो सूचना तथा तथ्याङ्कीय प्रणाली तयार पार्ने। अन्त्यमा नेपाली कर्मचारी तन्त्रमा वेबरियन कर्मचारी तन्त्रीय मूल्यको प्रभाव गहिरो छ। वेबरियन अन्त्यमा नेपाली कर्मचारी तन्त्रमा वेबरियन कर्मचारी तन्त्र मूल्यको प्रभाव गहिरो छ। नेपालको संविधानले नवीन सार्वजनिक प्रशासनका मान्यताहरूलाई आत्मसात गरिसकेको अवस्थामा समेत कर्मचारी तन्त्रलाई संवैधानिक मर्म अनुकूल रूपान्तरण गर्न सकिएको छैन। पद सोपानको कठोर अनुशासन, नियमन, निर्देशन प्रक्रियाको सीमाभित्र रहेर सञ्चालित कर्मचारी तन्त्रले नवीन सार्वजनिक प्रशासनको अगाडि सारेका मान्यतालाई अँगाल्न कर्मचारी तन्त्रको सोच, कार्यशैली र व्यवहारमा आमूल परिवर्तन गर्न जरुरी छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, सङ्घीय र सरकारका प्रमुख कार्यहरू उल्लेख गर्दै सङ्घीय सरकार मार्फत जारी हुने राष्ट्रिय नीति र कानुनको कार्यान्वयनमा स्थानीय सरकारको भूमिका कसरी प्रभावकारी बनाउन सकिएला, यस सम्बन्धी विद्यमान कानुनी नीतिगत तथा प्रक्रियागत व्यवस्थाको जानकारी गराउँदै सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। कार्यहरू उल्लेख गर्दै सङ्घीय सरकार मार्फत जारी हुने राष्ट्रिय नीति तथा कानुनको कार्यान्वयन स्थानीय सरकारको भूमिका कसरी प्रभावकारी बनाउने।
सकिएला भनेको छ। अब यसको एन्सर रहेको छ, नेपालको तीन तहको सङ्घीय संरचनामा सबैभन्दा माथिल्लो तहमा रही राष्ट्रिय नीति, मानक, मापदण्ड, योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन लगायत मुलुकको समग्र शासन सञ्चालन गर्ने अभिभार बोकेको सरकार नै सङ्घीय सरकार हो। नेपालको संविधानमा उल्लेख भए बमोजिम सङ्घीय सरकारका प्रमुख कार्य क्रिया बमोजिम रहेका छन्। सङ्घीय सरकारका कार्यहरू के के रहेको छ भन्दाखेरि राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षा गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना र सञ्चालन तथा कूटनीतिक र परराष्ट्र मामिलाको व्यवस्थापन, राष्ट्रिय सुरक्षा व्यवस्थापन, अनि अन्तर्राष्ट्रिय सञ्चालनका लागि आर्थिक नीति, वित्त नीति, मौद्रिक नीति कार्यान्वयन गर्ने, अनि केन्द्रीय स्तरका परियोजना सञ्चालन व्यवस्थापन गर्ने, केन्द्रीय स्तरको परियोजना सञ्चालन व्यवस्थापन गर्ने, केन्द्रीय तथ्याङ्क र सो सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानक र गुणस्तर कायम गर्ने, अनि राष्ट्रिय यातायात, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन गर्ने, शिक्षा, स्वास्थ्य, ऊर्जा, वातावरण, कार्बन सेवा, भू बस्ती विकास लगायतका विषयमा राष्ट्रिय नीति तर्जुमा र कार्यान्वयन गर्ने। अब नागरिक भिसा, राहदानी र अध्यागमन सम्बन्धी मामिला व्यवस्थापन गर्ने। तिनै तहका एकल र साझा सूचीमा रहेका विषय, सूचीमा नपरेका विषयको व्यवस्थापन गर्ने। राष्ट्रिय नीति तथा कानुनको कार्यान्वयनमा स्थानीय सरकारको भूमिका सम्बन्धमा विद्यमान व्यवस्थाहरू। स्थानीय तहको कार्यान्वयनको सम्बन्धमा राष्ट्रिय नीति तथा कानुनको कार्यान्वयन स्थानीय सरकारको भूमिका सम्बन्धमा विद्यमान अवस्था व्यवस्था के छ भन्दाखेरि संवैधानिक व्यवस्था, संविधान र सङ्घीय कानुनको सर्वोच्चता, राज्यका नीति तथा निर्देशक सिद्धान्त र मौलिक हकको कार्यान्वयन, तहगत समन्वय, सहकारिता, सहअस्तित्व, समन्वयको सिद्धान्तमा आधारित तहगत सम्बन्ध। सङ्घ, प्रदेश र स्थानीय तह समन्वयन तथा अन्तर्सम्बन्ध ऐन। समन्वय र अन्तर्सम्बन्धका आधारमा निर्धारण गर्ने। साझा एकल अधिकार क्षेत्र भित्रका विषय, नीति तथा कानुनी तर्जुमा कार्यान्वयनको ढाँचा निर्धारण गर्ने। अन्तर सहकारी वित्त हस्तान्तरण, सशर्त अनुदान प्रदान गर्दा लिने मुख्य आधार राष्ट्रिय नीति तथा कार्यक्रमको कार्यान्वयन गर्नु रहेको। विशेष सम्पूरक अनुदान मार्फत अनुदान उपयोगका क्षेत्र निर्धारण गर्ने। समानीकरण अनुदान उपयोग क्षेत्रमा निर्धारण। आवधिक योजना र बजेटको विद्यमान ढाँचाले तहगत अन्तर सम्बन्धमा जोड दिने। सङ्घीय समितिका निर्देशन कार्यान्वयन गर्ने अनि संवैधानिक निकायको सुझाव कार्यान्वयन गर्ने। अदालतको फैसला र निर्देशन कार्यान्वयन गर्ने। अन्तर्राष्ट्रिय प्रतिबद्धता र सिर्जित राष्ट्रिय दायित्व कार्यान्वयन गर्न संवैधानिक जिम्मेवारी अनुरूप स्थानीय तहको समेत भूमिका रहने गरेको। सङ्घीय सरकारको प्रशासनिक प्रतिनिधित्वका रूपमा स्थानीय तहमा मुख्य प्रशासकीय अधिकृत खटाइने कानुनी व्यवस्था। अब राष्ट्रिय नीति तथा कानुन कार्यान्वयनमा स्थानीय सरकारको भूमिका प्रभावकारी बनाउने उपायहरू के के भन्दाखेरि सङ्घीय नीति तथा कानुन तर्जुमाको चरणमा स्थानीय सरकारसँग छलफल, अन्तर्क्रिया, सुझाव माग गर्ने कार्यलाई प्रभावकारी बनाउने। स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणमा कार्य सम्पादन मूल्याङ्कनको भार क्रमशः बढाउँदै लैजाने। सशर्त अनुदान प्रदान गर्ने आधारलाई स्पष्ट पार्दै राष्ट्रिय नीतिले लिएको लक्ष्य प्राप्तिमा स्थानीय तहले गरेको योगदानको अवगत गर्ने। निर्दिष्ट विषय क्षेत्रमा निर्दिष्ट लक्ष्य बमोजिम नतिजा हासिल गर्ने, स्थानीय तहहरूको प्रगति तुलना गरी उत्कृष्ट प्रगति हासिल गर्ने, स्थानीय तहलाई थप विद्या प्रोत्साहन गर्ने। दिगो विकासका लक्ष्य लगायतका अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई स्थानीय तहको संवैधानिक जिम्मेवारी अनुरूप कार्यान्वयन गराउन स्थानीयकरणको ढाँचा तयार गर्ने। संसदीय समिति, न्यायालय, संवैधानिक निकाय लगायतका निर्देशन र सुझाव कार्यान्वयन गर्ने, स्थानीय तहसँग समन्वयन गर्ने। स्थानीय तहका तर्जुमा गरिएका कानुनहरू सङ्घीय नीति तथा कानुनसँग बाँझिए वा नबाँझिएको विषयमा अध्ययन अनुसन्धान गर्न आवश्यक व्यवस्था गर्ने। अन्तर सरकार विवाद समाधान गर्ने सम्बन्धी विभिन्न संरचनालाई क्रियाशील बनाउने। अनि स्थानीय तहमा कार्यरत कर्मचारी र जनप्रतिनिधिको क्षमता विकासका लागि तालिम गोष्ठी तथा अवलोकन भ्रमण अवसर प्रदान गर्ने। कानुन निर्माण र कार्यान्वयन गर्ने सम्बन्धमा तहगत सरकारको अन्तर्सम्बन्ध बलियो बनाउन राष्ट्रिय सभा र प्रदेश सभाको भूमिका प्रभावकारी बनाउने। अन्त्यमा नेपालको संविधानले सहकारितामूलक सङ्घीयतामा जोड दिएको छ। सङ्घीय एकाइ परस्पर प्रतिस्पर्धी र प्रतिद्वन्द्वी हुने नभई कार्य सम्पादनमा सहकार्य र समन्वयबाट सहअस्तित्व कायम हुने कुरामा जोड दिएको पाइन्छ। सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई समेत विश्वासमा लिई निर्धारण गरिएका राष्ट्रिय लक्ष्य र साझा गन्तव्यमा पुग्न तहगत सहकार्य र सहयोग विस्तार गर्न आवश्यक छ। अब क्वेसन नम्बर 3 रहेको छ, व्यवस्थापन कार्यविधि भन्नाले के बुझिन्छ र व्यवस्थापन प्रक्रिया अन्तर्गत आधारभूत सिद्धान्त चर्चा गर्दै विधान ऐन 2081 बमोजिम विधेयक तर्जुमाका चरण उल्लेख गर्नुहोस् भनेको छ। सरकारका नीतिलाई कानुनमा रूपान्तरण गर्न संसदले अपनाउने कार्यविधिलाई व्यवस्थापन कार्यविधि भनिन्छ। संसदमा विधेयक पेश भई छलफल हुने, पारित हुने र प्रमाणीकरण हुने यसका कार्य व्यवस्थापन कार्यविधि अन्तर्गत पर्छ। नेपालको संविधानको भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि र भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि व्यवस्था गरिएको छन्। स्थानीय तहको कानुन निर्माण प्रक्रिया प्रदेश कानुन बमोजिम हुने भनी संविधानको धारा 226 मा उल्लेख गरिएको छ। व्यवस्थापन कार्यविधिलाई सम्बन्धित सभाको नियमावलीले समेत व्यवस्थित गरेको पाइन्छ। व्यवस्थापन प्रक्रियाका आधारभूत सिद्धान्तहरू। सर्वसाधारणको जानकारीका लागि विधेयकको प्रकाशन गरेको हुनुपर्दछ। कानुन निर्माणको क्रममा संसदभित्र सबै सदस्यलाई समान हैसियत, समान मताधिकार र समान अवसर प्राप्त हुनुपर्छ। कानुन निर्माणमा सभाध्यक्षको भूमिका तटस्थ र निष्पक्ष हुनुपर्छ। कानुन निर्माणको क्रममा संसदभित्र बहुमतले पारित गरेको विषयलाई सबैले स्वीकार गर्नुपर्छ। कानुन निर्माणका अल्पमतको आवाजको रक्षार्थ संसदभित्र वाक स्वतन्त्र कायम गर्नुपर्छ। विधेयकी कार्यहरूको चरणबद्ध र तार्किक क्रममा सम्पादन गर्नुपर्छ। विधान ऐन 2081 बमोजिम विधेयक तर्जुमाका प्रक्रियाका चरणहरू। अब 1 नम्बरमा के रहेको छन् भन्दाखेरि विधेयक तर्जुमाको प्राथमिकताको निर्धारण गर्ने। प्राथमिकता सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउने। कहाँ पठाउनु पर्ने? कानुन मन्त्रालयमा। कानुन मन्त्रालयले विधेयकको प्राथमिकता क्रम र वार्षिक कार्यतालिका निर्धारण गरी असार मसान्तभित्र कानुन मन्त्रालय पठाउने। अनि कानुन मन्त्रालयले तर्जुमामा सहमति दिँदा निर्धारित प्राथमिकता क्रमलाई आधार लिने। अब विधेयकको मस्यौदा तर्जुमाका लागि नेपाल सरकारबाट सिद्धान्त स्वीकृत लिने। सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदा तर्जुमाका लागि अवधारणा पत्र तयार गर्ने। अवधारणा पत्र उप कानुन मन्त्रालयको सहमति लिने। विधेयक मस्यौदा तर्जुमाका लागि नेपाल सरकारबाट सिद्धान्त के गर्ने? स्वीकृत गर्ने। स्वीकृत अवधारणा पत्र सम्बन्धित मन्त्रालयको वेबसाइटमा के गर्ने? प्रकाशन गर्ने। अब ग नम्बरमा रहेको छ, सम्बन्धित मन्त्रालय वा मन्त्रालयको अनुरोधमा कानुन आयोगले विधेयकको प्रारम्भिक मस्यौदा तर्जुमा गर्ने। विषय विज्ञ र विधेयकबाट प्रत्यक्ष प्रभावित हुने सरकारवालालाई छलफलमा सहभागी गरे राय सुझाव लिने र मस्यौदा परिमार्जन गर्ने र सर्वसाधारणको रायका लागि वेबसाइटमा प्रकाशित गर्ने। तहगत सरकारका साझा अधिकारका विषयमा विधेयक मस्यौदा तर्जुमा गर्दा तहगत समन्वय र अन्तर सम्बन्ध सम्बन्धी कानुन बमोजिम विषयगत समितिमा छलफल गराउने। अर्थ मन्त्रालय र महाधिवक्ताको कार्यालय र अर्थ मन्त्रालय र महाधिवक्ताको कार्यालय र अन्य निकायको परामर्शले आवश्यक अनुसार विधेयक मस्यौदा परिमार्जन गर्ने। तर्जुमा सहमतिका लागि कानुन मन्त्रालयमा पठाउने। कहाँ पठाउने? कानुन मन्त्रालयमा पठाउने सहमतिका लागि। कानुन मन्त्रालयबाट तर्जुमा सहमति पाएको विधेयकको मस्यौदा सङ्घीय संसदमा पेश गर्नुपर्ने। कहाँ? सङ्घीय संसदमा पेश गर्न स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्ने। अब नेपाल सरकारबाट स्वीकृति प्राप्त गरे पश्चात आवश्यक कागजात र विवरण संलग्न गरी कानुन मन्त्रालय मार्फत सङ्घीय संसद सचिवालयमा विधेयक दर्ता गर्ने। अन्त्यमा विधायन तर्जुमा प्रक्रियामा सरकारले विधायन मस्यौदा तयार गरी संसदमा पेश गर्ने र संसदमा छलफल बहस गरी विधेयकको ऐनको रूपमा दिने सम्मका प्रक्रियाका विषयहरू रहन्छन्। यस सम्बन्धमा संसदभित्र हुने सम्पूर्ण विधेयकी कार्यहरू व्यवस्थापन कार्यविधि अन्तर्गत पर्छन्। सरकार र संसद दुवैको भूमिकालाई प्रभावकारी बनाई मुलुकको आवश्यकता अनुसार कानुन निर्माण गर्नु जरुरी देखिन्छ। अब क्वेसन नम्बर 4 रहेको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा रहेको बजेट तथा कार्यक्रमको सिद्धान्त प्राथमिकता सम्बन्धी प्रावधान उल्लेख गर्दै नेपाल सरकारको चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा तय गरेका सिद्धान्त र प्राथमिकता उल्लेख गर्नुहोस् भनेको छ। बजेट नियन्त्रणका विभिन्न विधिमध्ये संसदीय नियन्त्रण एक प्रमुख विधि हो। संसदीय नियन्त्रण चाहिँ के हो? एक प्रमुख विधि हुन्। नेपाल सरकारले बजेट तर्जुमा गर्नु अगाडि बजेट कार्यक्रम प्राथमिकता सम्बन्धमा सङ्घीय संसदलाई जानकारी गराई छलफल गर्ने र यसबाट प्राप्त सुझाव निर्देशन र संसदको विश्वास अनुसार बजेटलाई अन्तिम रूपमा दिने र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा बजेट तथा कार्यक्रमको सिद्धान्त प्राथमिकता सम्बन्धी प्रावधान उल्लेख गरिएको छ। ऐनमा उल्लेख प्रावधान यस प्रकार छन्। विनियोजन विधेयक पेश हुनुभन्दा 15 दिन अगावै अर्थमन्त्रीले सङ्घीय संसदमा बजेट तथा कार्यक्रमका सिद्धान्त र आयोजना वा कार्यक्रमको प्राथमिकताको विवरण पेश गर्ने। सङ्घीय संसदमा पेश गर्ने बजेट तथा कार्यक्रमको सिद्धान्त प्राथमिकताको सम्बन्धमा अर्थ मन्त्रालयले सम्बन्धित विज्ञ वा सरकारवालासँग आवश्यक परामर्श गर्नुपर्ने। सङ्घीय संसदले संवैधानिक छलफल गरी सुझाव वा निर्देशन दिने, आवश्यक देखेमा 7 दिनभित्रै त्यस्तो सुझाव र निर्देशन अर्थ मन्त्रालयमा पठाउन सक्ने, तोकिएको अवधिमा अर्थ मन्त्रालयमा कुनै सुझाव वा निर्देशन प्राप्त नभएमा बजेट तथा कार्यक्रमलाई अन्तिम रूपमा दिन बाध्य नपर्ने। बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता। आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा दिएका सिद्धान्त र क्षेत्रगत प्राथमिकतालाई आधार मानिने कुरो उल्लेख छ। सिद्धान्तहरू: मौलिक हक तथा राज्यका निर्देशिक सिद्धान्तको कार्यान्वयन गर्ने। अनि समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न सुदृढ अर्थतन्त्रको निर्माण गर्ने। विकासमा समन्वय र सहकार्य गर्ने। विकासमा समन्वय र के गर्ने? सहकार्य गर्ने। सार्वजनिक वित्त सन्तुलनमा बजेट अनुशासन र व्यवसायी मैत्री वातावरणको सिर्जना र निजी क्षेत्रको लगानी प्रवर्धन, सामाजिक सुरक्षा प्रत्याभूति र नागरिक मैत्री सेवा प्रवाह र सुशासन। प्राथमिकताहरू के के रहेको छन् भन्ने कुरा: रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, गरिबी निवारण, आर्थिक सुधार, कृषि क्षेत्रको व्यवसायीकरण, विद्युत उत्पादन प्रसारण, विश्वसनीय वितरण, पर्यटन तथा हवाई पूर्वाधारको विकास, औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धन, डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्रको निर्माण, गुणस्तरीय जीवन उपयोगी शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा, मानव पुँजी निर्माण, युवा, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार आवास विकास, खानेपानी र सरसफाइ, भूमि व्यवस्था, जलवायु परिवर्तन र विपद व्यवस्थापन, सामाजिक न्याय र समावेशी विकास, सामाजिक सुरक्षा, वित्तीय क्षेत्रको सुदृढीकरण, वित्तीय सङ्घीयता कार्यान्वयन, बजेट प्रणालीको सुदृढीकरण, विकास वित्तको विस्तार, राजस्व प्रणालीको सुदृढीकरण, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, कानुनी शासन, मानव अधिकार र सुशासन प्रवर्धन। अन्त्यमा बजेट तर्जुमा र कार्यान्वयन सरकारको प्रमुख कार्य हो। बजेट तर्जुमा र कार्यान्वयनको सम्बन्धमा संसदलाई जानकारी दिनुपर्ने प्रबन्धले लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउन सहयोग गर्दछ। संसदमा बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता पेश गरी छलफल गर्ने परिपाटीले थप प्रभावकारी बनाउन आवश्यक छ। यसको प्रस्तुतकर्ता चाहिँ हाम्रो अर्जुन शर्मा रहेको छ। अघिको फर्स्ट पार्ट वस्तुगत प्रश्न उत्तरमा चाहिँ टङ्क केसीले सहभागी गरेको थियो भन्दाखेरि अहिलेको चाहिँ अर्जुन शर्मा। हस् त, म यति भन्दै तपाईँहरूबाट म बिदा चाहन्छु। हस् त, नमस्कार।